नेपालमा करिब २२ लाख बढी युवा मानसिक समस्याबाट प्रभावित रहेको अनौपचारिक तथ्याङ्क छ। १५ देखि २४ वर्ष उमेर समूहमा मानसिक स्वास्थ्य समस्या बढी हुने गरेको पाइएको छ। ५ युवामध्ये १ जनामा मानसिक समस्या देखिने गरेको छ। यो तथ्याङ्क आफैमा यूवाहरुमा मानसिक समस्या बढ्दो छ भन्नेका लागि बलियो उदाहरण हो। यूवाहरुको बुझाइमा मानसिक समस्याबारे अब खुलेर कुरा गर्ने बेला भएको छ।
सामाजिक रूपमै चेन्ज हुनुपर्छ। त्यसैले युवा समृद्धि भए, युवाले बोले भने समाजमा धेरै चेन्ज आउन सक्छ कि।
युवाहरूको जोस जाँगर भनेको धेरै हुन्छ कि उनीहरूले चाहिँ जब मेन्टल हेल्थमा कोअर्डिनेसन गरेर अगाडि बढ्यो भने चाहिँ मेन्टल हेल्थको प्रगति धेरै हुन्छ।
मेन्टल हेल्थको बारेमा अवेरनेसहरूको एकदमै आवश्यक छ, ताकि सबैजना मेन्टल हेल्थको बारेमा अवेर भएपछि नै मेन्टल हेल्थलाई सुधार्न सकिन्छ।
युवाले चाह्यो भने चाहिँ यो मेन्टल हेल्थमा पनि लागेर धेरै राम्रो गर्न सक्छ। जस्तै युवा भनेको चाहिँ हरेक वर्गसँग, हरेक समूहसँग जोडिएको हुन्छ। उसले हरेक कुरालाई सम्झाउन सक्ने उसको क्षमता पनि राम्रो हुन्छ।
परिवार र समाजले स्वीकार गर्नुभन्दा लुकाउन खोज्दा मानसिक समस्या बढ्दै गएको जानकारहरूको बुझाइ छ। मानसिक तनावका कारण थुप्रै रोग लाग्न सक्छ। मानसिक समस्याबाट जोगिन खुलेर कुरा गर्न मनोरोग विशेषज्ञको सुझाव छ।
मानसिक समस्या भनेको पनि एउटा अरू स्वास्थ्य समस्या जस्तो हो। ट्रिटमेन्ट गरेर हल गरेर नर्मल हुन सकिन्छ। तर साधारणतया गर्न सक्ने कुरा भनेको एउटा तनावपूर्ण सिचुएसन कम गर्नुहोस्, झैझगडा गर्ने, अरू मान्छेसँग धेरै चाहिने भन्दा आफूले बढी एक्सपेक्टेसन राख्ने होइन, रेगुलर एक्सर्साइज गर्नुहोस्, अर्को एउटा रेगुलर रुटिन मेन्टेन गर्नुहोस्, खानपानमा विचार गर्नुहोस्, साधारण राम्रो खाना खानुहोस्, जाँड रक्सी सेवन नगर्नुहोस्।
मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राख्ने गरेको बताए पनि सरकारले यसका लागि 1% भन्दा पनि कम बजेट छुट्याएको छ। समस्या न्यूनीकरणका लागि सरकारले 25 शय्यासम्मका अस्पतालमा मानसिक रोग विशेषज्ञ पठाउने तयारी गरेको छ।
मानसिक स्वास्थ्यलाई बिल्कुलै सरकारले हेरेको होइन भन्ने छैन। अहिले नै 25 बेडमा चाहिँ साइकियाट्रिक डक्टरको पनि व्यवस्था गर्ने, पहिले हामीसँग मेन पावर पनि थिएन।
नेपालमा वर्षेनी करिब 5000 जनाले आत्महत्या गर्ने गरेको र 85% मानसिक रोगको उपचार नपाउने गरेको सरकारी तथ्याङ्क छ। क्यामेरामा उमा कार्कीका साथमा कमला गुरुङ, काठमाडौँ।